Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ मन्डी खटारमा रहेको National Ideal Boarding High School, धेरैले निब्स स्कुल भनेर पनि चिन्नुहुन्छ र बुझ्नुहुन्छ। र निब्सले यही फागुन 11 गतेबाट अन्तर्विद्यालय राष्ट्रिय गीत नृत्य प्रतियोगिता गर्दैछ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ निब्सका फाउन्डर प्रिन्सिपल डिएन महतो सर। अब म उहाँसँग कुराकानी गर्छु। डिएन सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
अब फागुन 11 गतेबाट यहाँले कार्यक्रम गर्दै हुनुहुन्छ, सो विषयमा केन्द्रित रहेर कुराकानी गर्नुहुन्छ सर, कसरी गर्दै हुनुहुन्छ र विशेष गरेर निब्स स्कुलले किन यो कार्यक्रम गर्दैछ?
निब्स स्कुलले स्थापनाकालदेखि जहिले पनि कुनै कार्यक्रम गर्दा अलिकति पृथक किसिमले अलिकति क्रिएटिभ टाइपको प्रोग्रामहरू गर्दै आइरहेको सिलसिलामा यसपालि निब्स स्कुलले एउटा देश संहिताको अवस्थामा प्रवेश गरिरहेको बेलामा निब्सले एउटा नयाँ क्रिएटिभ वर्क गर्दैछ, जुन चाहिँ एउटा पक्कै पनि नयाँ छ। त्यो के हो भने राष्ट्रिय गीतमा नृत्य प्रतियोगिता गर्ने र अहिलेसम्म भ्यालीमा पनि राष्ट्रिय गीतमा नृत्य प्रतियोगिता कुनै पनि स्कुलले अथवा अर्गनाइजरले नगरेको अवस्थामा हामीले चाहिँ राष्ट्रिय गीतमा नृत्य प्रतियोगिता किन नगर्ने भनेर हामीले जमर्को गरेका हो। र यसमा चाहिँ निब्स स्कुल र विद्यालय सरोकार समाज, जुन बुढानीलकण्ठको एउटा समग्र स्कुलहरूको एउटा संस्था हो, छाता अर्गनाइजेसन हो, त्यो हामी दुईजना आयोजकमा छौँ र बुढानीलकण्ठ नगरपालिकाको सहयोगमा भनौँ न, सहप्रायोजकमा भनौँ, हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ र जुन 11 गतेबाट हामी गर्दैछौँ।
कहिलेसम्म चल्दैछ सर?
यो 1 अथवा 2 दिन चल्छ। हजुर, अब त्यो सङ्ख्याको आधारमा विद्यालयको सङ्ख्या कतिको हुन्छ, एक दिनमा सम्भव भएन भने हामीले 2 दिन गर्छौँ, नभए एक दिनमा पनि सम्भव हुन सक्छ भने हामी त्यसरी जान्छौँ। हजुर।
अब त्यसलाई चाहिँ कसरी जजमेन्ट गर्दै हुनुहुन्छ, को कसलाई निम्ता गर्नुभएको छ जसको लागि जो नृत्यको जजमेन्टमा चाहिँ सर?
नृत्यको जजमेन्टमा राष्ट्रिय स्तरको नृत्य महासङ्घ नेपाल भन्ने छ संस्था र त्यहाँको अध्यक्षजी हुनुहुन्छ र उहाँको टोलीमा अझ दुईजना एकदम राष्ट्रिय स्तरको नृत्य निर्देशकज्यूहरू हाम्रो जजमेन्टको मण्डलमा भनौँ न निर्णायक मण्डलमा हुनुहुन्छ उहाँहरू। हजुर।
अब एउटा विद्यालय जो यहाँले गर्नुभएको प्रतियोगिता लोक राष्ट्रिय गीत नृत्य प्रतियोगितामा सहभागी हुन चाहिँ कसरी ल्याउँदै हुनुहुन्छ अथवा कसरी सहभागी हुन सक्छन् सर?
राष्ट्रिय गीत विद्यालयहरूलाई पत्र हामीले काटिसकेका छौँ, निमन्त्रणा बाँडिसकेका छौँ र धेरैजसो विद्यालयहरू चाहिँ यो मामिलामा चाहिँ धेरै इच्छुक र धेरै प्रधानाध्यापकज्यूहरू पनि एकदम सकारात्मक हुनुहुन्छ। वास्तवमा एउटा नयाँ कार्यक्रम र एउटा राष्ट्रिय स्तरमा नयाँ किसिमको सन्देश, राष्ट्रियताको सन्देश हामी विद्यालय स्तरबाट, बालबालिकाको स्तरबाट हामीले फैलाउन सक्छौँ र यसबाट राष्ट्रिय एकता, राष्ट्रियको भावना, राष्ट्रियको विकास, होइन, राष्ट्रप्रतिको माया प्रेम यो उजागर गर्ने किसिमले यसले चाहिँ एउटा राम्रो भूमिका खेल्छ भन्ने हाम्रो आशा छ।
अब राष्ट्रिय गीतमा नृत्य प्रतियोगिता सम्भवतः यो अलिकति फरक कार्यक्रम बन्छ र अब यसमा चाहिँ कसरी यहाँहरूले यसरी गर्ने जमर्को गर्नुभयो, यो कन्सेप्ट कसरी आयो सर?
फरक कार्यक्रम कन्सेप्ट हेर्नुहोस् के हुन्छ, निब्स त्यसै पनि नेसनल आइडियल हो, राष्ट्रिय आदर्श बोक्ने, होइन? अनि यस्तै राष्ट्रिय भावनाहरू हामीले क्रिएट गर्दै जाने हो र त्यसै अनुसारको हामी अगाडि बढ्दै जाने हो भन्ने एउटा हाम्रो उद्देश्य पनि हो। र यसलाई राष्ट्रिय स्तरमा राष्ट्रिय गीतमा चाहिँ प्रतियोगिताहरू नभएको अवस्थामा हामीले किन नगर्ने त भन्ने किसिमले एउटा नयाँपन दिएको हो।
अब यस्ता कार्यक्रम गर्न जुन विद्यालय स्तरबाट जो यहाँले गर्न चाहिरहनु भएको छ र योभन्दा अगाडि पनि धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ सर। अब मुख्यतया आर्थिक पाटो पनि मुख्य कुरो भएर आउन सक्ला सर, र सँगै यी कुराहरूलाई समायोजन गर्न चाहिँ सहज गाह्रो अप्ठ्यारो के देख्नुहुन्छ सर?
अब हामीले निब्सले त्यसै पनि वर्षमा 4वटा प्रोग्राम, कम्पिटिसनको प्रोग्रामहरू गर्दै आइरहेको छ। यसमा आर्थिक पाटो केही अवस्था, आर्थिक खर्च त बेहोर्नुपर्ने अवस्था हुन्छ, तर हामीले मेन्टेन गर्छौँ। जस्तै अब रजिस्ट्रेसन शुल्कबाट केही आउँछ, केही विद्यालयले गर्नुपर्ने हुन्छ, केही नगरपालिकाबाट विद्यालयहरू विद्यार्थीहरूलाई उत्प्रेरणाको रूपमा केही सहयोग भयो अथवा भनौँ न ट्रफी मेडलहरूमा अथवा केहीमा सहयोग भयो भने त्यसरी पनि हामी अगाडि बढ्छौँ र यसरी हाम्रो सोच नै यसरी बनाएको छौँ। भनेको विद्यालय, नगरपालिका र प्लस हाम्रो रजिस्ट्रेसन चार्जबाट हामीले यो कार्यक्रमको म्यानेज गर्छौँ भन्ने हामीले सोचेका छौँ।
अब निब्सको अबको योजनाहरू चाहिँ के के छन् सर यो सँगै?
अब निब्सको योजनाहरू अरू कुरा त पछि पनि गरौँला। अहिले मुख्य रूपमा हामीले यो कार्यक्रमलाई टार्गेट गरेर राम्रोसँग यसलाई एउटा गरौँ, राष्ट्रिय स्तरमा यसको सन्देश पुर्याउँ र यसमा हाम्रो नगरपालिका बुढानीलकण्ठको मेयर साहेब पनि धेरै उत्सुक हुनुहुन्छ, उहाँले पनि धेरै सकारात्मक कुराहरू सल्लाहहरू हामीलाई दिनुभएको छ र यसलाई कसरी ग्रान्ड बनाउने यो हैन, त्यसमा पनि हामी जुटेका छौँ।
केन्द्रित हुनुहुन्छ।
र निब्सको प्रोग्राम भन्दाखेरि यस्तै प्रोग्रामहरू नयाँ नयाँ प्रोग्रामहरू हामी ल्याउँछौँ र शैक्षिक प्रोग्रामहरू पनि निब्ससँग यसपालि धेरै छ। त्यो प्रोग्रामहरू चाहिँ हामी पछि कुरा गरौँला, यसलाई हामी चाहिँ मेन फोकस यसलाई दिउँ।
यो कुरामा केन्द्रित पनि हुनुहुन्छ होइन सर?
हो, केन्द्रित पनि हजुर।
कुराकानीको अन्तिममा पनि छ सर, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब 11 गतेको प्रोग्राम हामीले ग्रान्ड बनाउनु छ, यसलाई नेसनल राष्ट्रिय स्तरमा यसको सन्देश फैलाउनु छ, राष्ट्रिय भावनालाई उजागर गर्नु छ, बालबालिकाको माध्यमबाट राष्ट्रिय भावना, राष्ट्रलाई प्रेम गर्ने, राष्ट्रको विकास गर्ने कुराहरूलाई उजागर गर्ने हेतुले उद्देश्यले यो कार्यक्रमको आयोजना हामीले गर्दैछौँ। र यसमा निब्स स्कुल र विद्यालय सरोकार समाजका सम्पूर्ण साथीहरूलाई पनि यसलाई कोअपरेट गरेर यसमा आफ्नो तर्फबाट विशेष सहयोग गरेर यसलाई अगाडि बढाउँ, किनभने यो हाम्रो प्रेस्टिजको कुरा हो। बुढानीलकण्ठभित्र नगरपालिकाभित्र जति पनि स्कुलहरू छ सबैको यो इज्जतको प्रेस्टिजको कुरा भएको हुनाले र सबैलाई समग्रमा हामीले बुढानीलकण्ठभित्रको शैक्षिक कुराहरूलाई गतिविधिहरूलाई लिएर पनि अगाडि बढाउने भएको हुनाले यसमा सबैको सहयोग र साथ चाहिन्छ भन्ने मैले आशा गरेको छु। र सम्पूर्ण प्रधानाध्यापकज्यूहरूलाई, सम्पूर्ण विद्यालयहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो प्रोग्रामलाई कसरी ग्रान्ड बनाउने त्यसमा चाहिँ सबैले सहयोग गर्नुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद श्यामजी, र साथै क्यामेराम्यान हाम्रो सापदीपजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
Welcome.
केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ मन्डी खटारमा रहेको नेसनल आइडियल बोर्डिङ हाई स्कुल निब्सका फाउन्डर प्रिन्सिपल डिएन महतो सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।